हेलो नमस्ते सम्पूर्णलाई।
बसमा काटेर बसेर गइरहे।
मैले आज तपाईहरुको लागि एउटा छुट्टै खालको रमाइलो एउटा भिडियो ल्याएको छु, जो नेपालको राजनीतिक अवस्था र नेपालको दलहरू बीच भएको केही खटपट को विषय हो र त्यसमा व्यङ्ग्यात्मक पनि छ र एकदम रमाइलो ब्याटल पनि छ, जो एउटा पुराना गीतहरूलाई सम्झिने गरी केही नेतागणहरूले आफ्नो आफ्नो शैलीमा उहाँहरूले व्यङ्ग्य हान्नुभएको छ।
धीरे साकेतको भइरहेछ। बसमा काटेर बस्न नभएर बसिरहँदा शिक्षक बोलेका शिक्षकलाई बेला बेला देखेर एलिमेले पारिरहेछ। एलिमेले एलिमेले। भन्छ।
अहिलेको देश र जनताको अवस्था के छ, कस्तो छ, त्यो विषयमा मतलब छैन, तर आफू एउटा संसद भइसकेपछि, संसदभित्र गइसकेपछि उहाँहरूले गरेका केही व्यङ्ग्यात्मक कुराहरू रोचक र एकदमै रमाइला पनि छन् र एकदमै हेर्न लायक पनि छन्, कमेडी पनि छन्।
बसको यात्रा गरिरहँदा बसमा राखेको राति राति बसेर बाहिर बाहिर भेटिँदा बोल्ने बसले काटेर रात बसेको
तर मैले यो भिडियोमा राखेको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ र तपाईहरूले हेरिसकेपछि तपाईँको प्रतिक्रिया तपाईहरूले दिन सक्नुहुन्छ भन्दै धन्यवाद।
यात्रा नसकेपछि बसले रोकिदियो। बसको काटेर साइकल।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो। छल गर्यो मायाले, सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो।
अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
कसले देला तिमीलाई माया मैले जति, मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति।
कति जल्छौ आगिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर।
कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला।